सत्यले हामीलाई स्वतन्त्र तुल्याउँछ भन्ने शीर्षकमा सत्य के हो सो कसरी जान्ने भन्ने आजको वचनको 32औं पदबाट हामी हेर्छौँ भने लुकाको पुस्तक 5 अध्यायको 2 पदमा त्यहाँ दुईवटा डुङ्गा र जलारीहरू देख्नुहुन्छ। त्यो जलारी मध्ये एउटा जलारी चाहिँ सिमोन पत्रुस भन्ने व्यक्ति हुन्छ त्यहाँनिर चाहिँ। अनि 4 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भन्छ। 5 पदमा सिमोनले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भन्छ। जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएको साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूको दुवै डुङ्गा चाहिँ माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु मबाट जानुहोस्, किनभने म पापी हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबै साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोरा याकुब र योहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गा पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे भन्छ। यहाँ एउटा इन्सिडेन्ट, यहाँ एउटा हिस्टोरी छ। त्यो हिस्टोरीमा चाहिँ के हो भन्दाखेरि दुईजना मानिसहरू माछा मार्ने मानिसहरू हुन्छ। माछा पक्रिनको लागि रातभरि मेहनत गरिरहेका हुन्छ। मेहनत गर्दा गर्दा पनि उसले एउटा पिस पनि माछा पर्दैन, रातभरिमा पनि उसले माछा पार्न सक्दैनन्। अनि माछा नपारिसकेपछि निराश भएर डुङ्गा धोइरहेका, जाल धोइरहेका व्यक्तिमध्ये एकजना जो पत्रुस, सिमोन पत्रुस भन्ने व्यक्ति पनि हुन्छ। अनि सिमोनलाई प्रभु येशू ख्रीष्टले भन्छ, ए सिमोन, गएर ऊ त्यहाँ अलिक गहिरोतिर हान भन्छ। सिमोनले भन्नुहुन्छ, रातभरि हामीले जति पनि जालहरू हाने प्रभु, तर हामीले पाएका छैनन्। हामीले भए साँच्ची नै के भन्छ भने, ए रातभरि हान्दा त पाउँदैन, अब म हान्दिनँ भन्न सक्थ्यौ। तर सिमोन पत्रुसले भन्छ, प्रभु म तपाईँको लागि एकचोटि हानिदिन्छु, तपाईँले भनिहाल्नुभयो, म तपाईँको लागि भए पनि हानिदिन्छु भनेर भन्छ। त्यतिखेरसम्म यो सिमोन पत्रुस विश्वासी पनि थिएन, ऊ एकदमै माछा मारिरहेका जलारी मात्रै थिए, माछा मार्ने व्यक्ति मात्रै थिए। र प्रभु येशू ख्रीष्टले भनेको कुरालाई उसले विश्वास गरेर प्रभु येशू ख्रीष्टको लागि एकचोटि भए पनि म तपाईँको लागि भए पनि मारिदिन्छु, जाल हानिदिन्छु भन्छ। अनि जब प्रभु येशू ख्रीष्टले भन्ने बित्तिकै जुन ठाउँ उहाँ प्रभुले भन्नुभयो त्यही ठाउँमा सिमोनले जाल हान्नुहुन्छ र जाल हानिसकेपछि त्यहाँ थुप्रो माछा परेपछि सिमोन डङ खान्छ, छक्क पर्छ र सिमोन चाहिँ घोप्टो परेर प्रभु येशू ख्रीष्टको पाउमा आउँदछ। त्यसबाट सिमोन पत्रुसले के थाहा पाए त? पत्रुसले थाहा पाएका, सिमोनले थाहा पाएका सत्यताहरू चाहिँ के हुन सक्छ भन्दाखेरि प्रभु येशू साँच्ची नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा नम्बर 1 उसले थाहा पाउँछ। अनि दोस्रो नम्बरमा उसले के थाहा पाउँछ, म चाहिँ पापी रहेछु, म चाहिँ पापी भएको कारणले गर्दाखेरि, मैले प्रभुको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि मैले यो माछा नपर्ने रहेछ, मैले यो समस्यामा परिरहेको दुःख मात्रै पाइरहेको रहेछ भन्ने कुरा थाहा पाउँछ। अनि तेस्रो नम्बरमा, म तपाईँको उपस्थितिमा बस्न योग्यको छैन प्रभु, तपाईँ यहाँबाट जानुहोस्, म त तपाईँको पाउमा परेर चाहिँ म तपाईँको योग्यको छैन, म त पापी रहेछु, मेरो पापको कारणले गर्दाखेरि म यहाँ छु रहेछ, दुःख पाएको रहेछ भन्ने कुरोहरू पत्ता लगाउँछ। अनि त्यो भइसकेपछि प्रभु येशू ख्रीष्टले, सिमोन नडराऊ, आत्तिनु पर्दैन, अब उपरान्त म तिमीलाई माछा पक्रिने होइन, म तिमीलाई मानिस पक्रिने व्यक्ति बनाउने छु भनेर त्यतिखेर सिमोन पत्रुसको लाई चाहिँ क्षमा गर्नुहुन्छ, पत्रुसलाई चाहिँ अभिषेक गर्नुहुन्छ र प्रभु येशूको वचनमा सत्य छ, उहाँको वचनले हामीलाई स्वतन्त्र पार्ने रहेछ भन्ने कुराले थाहा भएर त्यही समय सबै कुरा छोडेर सिमोन चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याएको एकजना प्रभुका चेला बन्नुभएको छ। त्यतिखेरसम्म ऊ कुनै जब गरिरहेको अवस्थामा हुनसक्छ, कुनै काम गरेको जसरी नै माछा पक्रिने विभिन्न कुराहरू बन्धनमा एकदमै टेन्सन आदि इत्यादिमा जिरहेका थियो भने जब प्रभु येशू ख्रीष्टले अब उपरान्त तिमीलाई माछा पक्रिने होइन मानिस पक्रिने बनाउने छु भनेर अभिषेक गरिसकेपछि सिमोन पत्रुस चाहिँ ऊ चाहिँ सत्य थाहा भएर सत्यले उसलाई स्वतन्त्र तुल्याएका छन्। यहाँ येशूलाई राम्रोसँग चिन्ने व्यक्तिहरू के के कुराबाट स्वतन्त्र पाउन सक्छौ भनेर हामी स्क्रिनमा हेर्छौँ भने पापको बन्धनबाट ऊ अघिसम्म पापी थियो भनेर उसले भनिरहेका छन्। म त पापी रहेछु, मलाई क्षमा गर्नुहोस्, माफ गर्नुहोस्, तपाईँ यहाँबाट जानुहोस् भनिरहेका व्यक्ति पापी रहेछ भन्ने कुरो उसले थाहा पाउँछ र पापबाट, घृणाबाट, विभाजनबाट, झगडाबाट, सङ्कटबाट, रोगबाट, गनगनबाट, बतलाबाट चाहिँ ऊ अब उपरान्त स्वतन्त्र भएर प्रभु येशू ख्रीष्टको पछि लागेको कुरा यहाँ सिमोन पत्रुसको घटनाबाट हामी थाहा पाउँदछौँ। सुरुमा सिमोनलाई थाहा थिएन म पापी छु भन्ने कुरा थाहा थिएन, प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भएन, प्रभु येशू ख्रीष्टको वचनमा शक्ति छ भन्ने कुरा थाहा थिएन र उहाँले पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा पनि थाहा थिएन। जब उहाँको वचन एकचोटि मात्र सुन्दा यी सबै कुरा माछा पक्रिसकेपछि उसले यी सबै कुरा सर्लङ्ग थाहा पाउँछ र यो थाहा भएको दिनबाट ऊ चाहिँ स्वतन्त्र भएर प्रभुको चेला भएर जिएका छन्। यही नै हो प्रभुले भन्नुभएको छ, तिमी साँच्ची नै मेरो चेला हो भने तिमीले सत्य थाहा पाउनेछौ र सत्यले चाहिँ तिमीलाई स्वतन्त्र पार्नेछन् भनेर भन्दछ।